हेर्नुहोस् यहाँ, तपाईँले भन्नुहुन्थ्यो होइन, यहाँ पहिला के थियो?
हजुर।
झार थियो, थियो कि थिएन?
झार थियो,
थियो। त्यसपछि हामीले झार मारियो, मारेपछि मकैको हेर्नुहोस् यहाँ छाँट काठ होइन।
मारे।
अब तपाईँलाई मैले भन्थेँ कि भन्थिनँ, डबल सके डबल, नत्र त्यो खनेर जोतेको भन्दा केही न केही राम्रो बनाउँछु भन्थेँ। हजुरलाई विश्वास लाग्यो लागेन? जेको त्यही भन्नुहोस् है।
होइन, विश्वास ला भाइ।
अँ
अब मैले मल त्यत्रो हालेको हुँ, अब दर्शकहरूले भन्नुहुन्छ मल पुगेन भन्ने भनेर अब उहाँले भन्ने कुरो भनिराख्नु भयो।
अँ अँ अँ
अब उहाँको घर यही ठाउँमा भएको भए थाहा हुन्थ्यो।
अँ
मैले मेरो जिल्लाको पनि कुरो गर्दिनँ, मैले मेरो गाउँको कुरो गर्ने होइन, मैले त मेरो घरको कुरो गर्ने नि, मलाई जिल्लासँग त मेरो मतलब छैन होइन।
अँ अँ हो, छैन। अँ
त्यसपछि चाहिँ त्यत्रो मल हाल्दा पनि भएन, तिमीले मल हालेको भन्छौ भने विश्वासै लाउँदैन।
अँ
तिम्रो घर
हालेको होइन मैले, तपाईँले जोत्नु भएको।
भैँसी नि छैनन्, कसैले मल बोकेर ल्याएको नि होइनन्। मकै मैले यो 18-19 गते छरिदिएको हुँ, 3 दिन लाएर, एक दिनको मेला 3 दिन पानीले नदिएर अब अस्तिसम्म झार यति यति थियो।
अँ हो, अँ
म पनि अब 6 गतेबाट तिमी र मेरो बिछोड भएको थियो होइन।
हो हो
अब आज कति 26 गते बल्ल मिलन भएको होइन।
हो,
म नि काममा व्यस्तता थिएँ, तिमी पनि तिम्रो काममा व्यस्तता थियौ।
अँ
दर्शकहरूले भन्नुहुन्छ डिलेमनी किन्दाले फोन उठाएनन्, मोबाइल कता छ, मान्छे कता छ, कहाँबाट उठ्छ फोन होइन। अब त्यस कारणले गर्दाखेरि अब अहिले मैले आज हेर्दाखेरि भाइ म 3 छाक परेको छु।
हेर्नु त गुहो त्यहाँ एउटा त एक हातभन्दा माथि भएछ ती यो गुहो उता उताको उतो हो, यो गुहो हो त एक हातभन्दा माथि भएछ, देख्नुभयो?
होइन भयो छ कताको, यो भयो छ। यो त चैतको 20 गते छरेको भए त्यहाँ
अब भनेपछि हजुरलाई विश्वास लाग्यो होइन, सजिलै नि खेती गर्न सकिँदो रहेछ भन्ने आइडिया लाग्यो भने हुन्छ।
ला मैले आउँ अब ट्राई अगेन चाहिँ मैले गरेँ भाइ। अब
अब तपाईँले एकैचोटि कोदो रोप्नुहुन्छ र एक वटाद्वारा खन्नुहुन्न होइन, एक वटा नि खन्नुहुन्न फेरि सर होइन।
खन्दिनँ अब।
हजुरले खन्नुभयो भने अब यो ज्ञानवर्धक भिडियो पनि भनौँ, हजुरले यो मकै छ नि जुन होइन, तपाईँले एक वटा दोहोरा खन्नुहुन्छ नि, जे चिजको नि जरा धेरै काटेपछि राम्रो हुँदैन। एकचोटि तपाईँले मजाले जोतेपछि 6 महिनालाई पुग्यो क्या त्यो खेतीलाई। त्यो जरामा नि कलिलो एउटा चाहिँ नरम, एउटा एकदम नरम चिज त्यसले फाल्छ कि, त्यसले ढुङ्गो पनि पगाल्छ कि। तपाईँको जमिनमा मल हुन पऱ्यो र तपाईँको जमिनमा झारले खेती खान भएन। अनि हामीले के हाल्यो? सेलेक्टिभ हालियो। सेलेक्टिभ भनेको के हो भने मकै नमर्ने, झारहरू मर्ने होइन। त्यस्तो विज्ञानले चमत्कार निकाल्यो। त्यो सिद्धान्तमा प्रयोग गर्दाखेरि 10,000 आएपछि लाग्थ्यो भने 2,000मा अम्काएँ, 8,000 रुपियाँ त्यहाँ बच्यो। समय कति बच्यो नि फेरि?
समय त भयो, आराम पनि भयो।
3 दिन 4 दिन खन्न लाग्थ्यो भने आधी घन्टा 1 घन्टामा हालेर सकेँ होइन। अनि मलाई यो ढाड दुख्ने, खन्दाखेरि अनेक किसिमको समस्याहरू आउने, गाह्रो हुने हुन्थ्यो। कोदाली पनि चाहिएन, केही पनि चाहिएन। एक दिन डिलामुनि ल्याएर ल त यहाँ मकै छ र भनेपछि सकियो। यो तरिकाले मैले काम गरेर देखाउन खोजेको हो। अब यहाँ हेर्नुहोस् तल फेरि, अब खुर्सानी कसै कसरी लाइन्थ्यो पहिला, यसरी नै लाएर यसरी नै लाइन्थ्यो डाइरेक्ट भने अहिले प्लास्टिकको छाएको छु नि, ड्याङ उठाएको छु नि। यसको दुईवटा कारण छ। एउटा चाहिँ पानीले जरा कुदैन, अर्को कारण के हो त भन्दाखेरि हो तिनीहरू चाहिँ आज भोलि यहाँ रोपेको पनि ती चाहिँ पहेँला त्यो मर्या ठाउँमा। अनि अर्को कारण चाहिँ के हो त भन्दाखेरि यसरी प्लास्टिक हाल्दैपछि यसमा चाहिँ झार आउँदैन र तपाईँको मल पनि उडेर जान्न, चिस्यानको पनि काम भइरहेको छ र खेती हुन्छ भनेर मैले सिकाउन खोज्दैछु क्या। भनेपछि अब तपाईँले चाहिँ नि पोहोर परार त मेरो त खरो विरोध गर्नुभएको हो नि त्यहाँ मकैमा।
होइन, गरेको
अहिले त अलिकति विश्वास त लाग्यो नि, अझ आफैले गरेपछि पुरा विश्वास लाग्छ है।
अलिकति विश्वास होइन, म आफूले नगरेसम्म म विश्वास मान्ने मान्छे नि होइन कि।
हो, अझ आफैले गरेपछि बल्ल विश्वास लाग्छ, तर फेरि धेरै ढिलो झार हालेर हुन्न है, छिट्टै हाल्नुपर्छ है।
ल
एक कुराद्वारा खन्न हुन्न है। ल ढुक्क हुनुहोस्, कम खर्चमा कम लगानीमा भ्याट्ट काम गर्ने यो।
ल हस् ल।
ल।